दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म आज यो जुन क्विन्स एभेन्यूको चर्चको छेउमा भएको गोर्खा पिक्चर फ्रेमिङ जुन चाहिँ सोपमा भर्खरै आइपुगेको छु। यहाँभित्र के के पाउँछ र के के गरिन्छ भनेर म छोटो तपाईँहरूलाई चाहिँ भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु। अब यो कसले चलाएको छ, यहाँ के के सुविधा पाउँछ भनेर म तपाईँहरूलाई छोटो जानकारी दिनेछु। स्वागत छ गोर्खा मिडियामा। आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग हाम्रो रिटायर क्याप्टेन गणेश गुरुङ साहब हुनुहुन्छ। गणेश साहब, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
दाइ thank you so much. हजुर तपाईँले यसो आजको दिनमा बोलाइदिनु हो, एकदम खुसी लाग्यो दाइ, thank you एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ रिटायर्ड लाइफ पछि तपाईँले एउटा यो एकदमै राम्रो काम गर्नुभएको छ। एउटा हाम्रो जुन मेमोरी फोटोहरू जति पनि एउटा सामानहरूको एउटा जतन गरेर राख्ने एउटा हाम्रो एउटा मेमोरीको लागि एउटा त्यो फ्रेमिङ गरेर त्यसलाई चाहिँ अब कसरी हुन्छ त्यसलाई चाहिँ जतन गरेर राख्ने एउटा सोप खोल्नु भएको रहेछ, Gorkha photo picture framing भन्ने रहेछ।
हजुर picture framing. हजुर
अब यसमा हाम्रो यो कहाँनिर छ र यो यसमा सुविधा के के छ छोटकरीमा भनिदिनुहोस् न सर।
हजुर, यो चाहिँ Gorkha picture framing recently last year अक्टोबरमा मैले यो आर्मीको बिल्डिङ पाएर यहाँ चाहिँ एउटा सोप खोल्नु जे होस् सक्सेस भएको छ भन्नु पऱ्यो। यो चाहिँ मेन चाहिँ यो पिक्चर फ्रेमिङ खोल्नुको कारण चाहिँ पहिला पल्टनमा हुँदाखेरिमा दुःख पाइयो, फ्रेमिङ कहाँ गर्ने, के गर्ने, कसले गरिदिन्छ होला, प्रेजेन्टेसन दिँदाखेरिमा टाइमिङमा फ्रेमिङ नपाउने, प्रेजेन्टेसन पिसहरू बनाउनु पर्दाखेरिमा नपाउने, त्यही भएर नि रिटायर पछाडि चाहिँ होइन केही न केही चिज चाहिँ गर्नु पर्यो, अलिकति नौलो एउटा पल्टने हामी दाजुभाइहरूले सबै चिज गरिरहनु भएको छ, तर म चाहिँ नौलो चिज गर्नु पर्यो भनेर फ्रेमिङतिर लागेँ। तर यो फ्रेम चाहिँ एकदमै सजिलो ठाउँमा छ, अल्डरसोट ग्यारिजनको यो क्विन्स एभिन्यू पहिले नै सधैँ हाम्रो गोर्खा कप हुने ठाउँ, हाम्रो नेपाल कप हुने ठाउँ, त्यसको क्रस गरेर ब्रिज क्रस गरेर अलिकति आइसकेपछि चाहिँ दुईवटा चर्च छ, हाम्रो आर्मीको चर्च हो ग्यारिजन चर्च, त्यही चर्चकै छेउमा चाहिँ एउटा सानो बिल्डिङ छ, त्यसलाई चाहिँ अहिले गोर्खा पिक्चर फ्रेमिङ भनेर मैले गुगलमा पनि राखेको छौँ। तपाईँहरू आउनु सक्नुहुन्छ, गुगलमा हेर्नु सक्नुहुन्छ। जति पनि अहिले मैले अक्टोबरबाट ओपन गरेँ, यहाँ निकै धेरै कस्टमरहरू आउनुभएको छ। हाम्रो दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जीहरू, आर्मीको त भन्नै परेन, नजिकै भएको कारणले गर्दाखेरिमा प्रायः जस्तो अहिले चाहिँ एकदमै फोकसिङ चाहिँ मैले यो नेपालबाट ल्याउनु हुने जति नै कस्टमरले पेन्टिङलाई चाहिँ म फोकसिङ गर्दैछु। यो पेन्टिङलाई चाहिँ कसरी फ्रेम गर्ने अनि एकदमै राम्रो कसरी बनाउने भनेर यो 3Dमा बनाएको छौँ। यो कलर चाहिँ तपाईँको घरको फर्निचर कलर कस्तो छ त्यो अनुसारले बनाउनु पनि मिल्छ। अब यसलाई चाहिँ टाइम चाहिँ मलाई धेरै लाग्दैन, जस्तै 2 दिन 3 दिनमा चाहिँ मैले यो कम्प्लिट गरेर सक्छु। कस्टमरलाई फेरि फिडब्याक दिन्छु मैले चाहिँ, ready for collection half way हुँदाखेरिमा यस्तो हुँदैछ है, अनि फिनिसिङ भएपछि फिनिसिङको फोटो पनि मैले पठाउने गरेको छौँ।
अनि यसमा तपाईँको अफोर्डेबल प्राइसै छ होला नि सामान?
हजुर एकदमै राम्रो। It depends तपाईँको प्राइस चाहिँ के हुन्छ भनेदेखि चाहिँ अप टु 170 80सम्म 200 पाउन्डसम्म उहाँहरूले फ्रेमिङको तिर्नु भएको छ। किन भन्दाखेरि चाहिँ फ्रेम चाहिँ अब 1000 टाइपको फ्रेमहरू छ, त्यसमा सबै प्राइस डिफ्रेन्ट छ। गर्दाखेरिमा तपाईँले एकदमै महँगो खालको फ्रेम रोज्नुभयो भने यसको अब क्वान्टिटी पनि बढी जान्छ, त्यस कारणले प्राइस पनि इन्क्रिज हुन्छ। तपाईँले एकदमै रिजनेबल खालको प्राइस चाहिँ फ्रेम चाहिँ रोज्नुभयो भने नर्मल्ली एकदमै सस्तो पैसामा चाहिँ तपाईँहरूको फ्रेम चाहिँ रेडी हुन्छ।
हजुर। अनि
डिपेन्ड अन तपाईँको चोइस आन्सरको फ्रेम हुन्छ।
यो जुन चाहिँ फ्रेमिङ चाहिँ पहिला मैले धेरै गरेँ साहब, यो जस्तै गोराहरूको सोपमा, तर अहिले यो हाम्रो नेपालीले पनि गरोस् भन्ने मेरो एउटा सपना थियो, त्यो सपना तपाईँले पुरा गरिदिनु भयो।
हजुर thank you दाइ। हजुर ज्यू, एकदमै जरुरी छ।
यो एकदम जरुरी छ यो चाहिँ, किनभने हाम्रो पुरानो फोटोहरूलाई फ्रेमिङ गरेर राख्ने, सम्झनाको लागि पनि यसो चट्ट एउटा फ्रेमिङ गरेर राख्नुपर्छ।
हजुर ज्यू ज्यू
त्यो चाहिँ यहाँ त बजारमा गएर त्यो फ्रेम भने जस्तो पनि पाउँदैन, त्यो ठ्याक्क मिल्दैन।
पाउँदैन। हजुर
यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नै अर्डरमा आफ्नै साइजमा बनाउँछ।
यहाँ चाहिँ ज्यू
अनि गोराहरूको भन्दा पनि अलिक सस्तो नै देखेँ मैले।
एकदमै राम्रो प्राइस गरेको छु मैले, धेरै चार्ज गर्दिनँ। डिपेन्ड्स, मेरो लेबर चार्ज चाहिँ मैले धेरै गर्दिनँ। मैले सक्दो मैले कस्टमरहरूलाई मैले भ्याट पनि नलगाउने प्लान गरेछौँ।
तपाईँको एउटा डेलिभरी सिस्टम छै छैन? जस्तै अब कोही कस्टमरले त टाढा टाढाबाट तपाईँलाई इमेल गर्छ फोटोहरू, त्यसपछि त्यो बनाइसकेपछि डेलिभरी त्यस्तो सिस्टम छै छैन?
त्यस्तो सिस्टम छ हजुर। मैले डेलिभरी भन्दा नि बाई पोस्ट गरेर म पठाउन सक्छु।
ए पोस्ट त नि, सरी पोस्ट गर्ने क्या।
हजुर हजुर, पोस्ट गरेर नि मैले पठाउन सक्छु। उहाँहरूको आर्ट वर्क पनि पोस्ट गरेर पठाइदिनु भयो भने अनि मैले फेरि फ्रेमको डिजाइनहरू कस्तो छ मैले उहाँलाई फोटो मोबाइलमा फोटो पठाएर उहाँले सेलेक्सन गर्नुहुन्छ।
यस
अनि त्यसले गर्दाखेरिमा उहाँहरूको मैले 3-4वटा चाहिँ रिसिभ गरेँ फ्यामिली फोटोहरू विशेष गरी, अनि आफ्नो वाइफ र हस्बेन्डको फोटो, वेडिङ फोटोहरू चाहिँ रिसिभ गरेर मैले त्यो फोटोलाई चाहिँ फ्रेम गरेर पनि पठाएको छु।
ज्यू, हजुर,
तर कति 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 पेन्टिङहरू चाहिँ ठुल्ठुलो फ्रेमहरू हुन्छ, कारमा अटेन भनेदेखि चाहिँ भ्यान पनि रेडी छ, अनि भ्यानले पनि उहाँहरूको घरमा चाहिँ म चाहिँ डेलिभरी गर्न चाहन्छु।
ज्यू।
हजुर,
तपाईँको यो जुन कन्ट्याक्ट गर्नको लागि कन्ट्याक्ट नम्बर अनि के अरे हाम्रो वेबसाइटहरू केही छ भने भन्नुहोस् न सर।
मैले अहिले सबै गुगलमा राखेको छु। मेरो वेबसाइट पनि गुगलमा भेट्नुहुन्छ अनि कन्ट्याक्ट डिटेल पनि गुगलमा भेट्नुहुन्छ।
के भन्नुपर्छ, के गर्नुपर्छ?
तपाईँले गोर्खा पिक्चर फ्रेमिङ अल्डरसोट ग्यारिजन भनेर गुगलमा हान्नुभयो भने अनि सबै आउँछ।
ठ्याक्कै आइहाल्छ
जति पनि तपाईँहरूले मैले बनाएको चिजहरू के के बनायो भन्ने कुरो सबै फोटो चाहिँ झन्डै 50-60वटा फोटो चाहिँ मैले राखेको छु।
पनि त्यहाँ। ओके।
त्यहाँ पनि तपाईँले हेरेर अनि ओहो यस्तो खालको फोटोलाई फ्रेम पनि गर्दो रहेछ भनेर तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ।
अनि यो जुन चाहिँ ड्यामेज फोटोहरू हुन्छ नि, पहिला पहिला पुरानो फोटोहरू ब्ल्याक एन्ड व्हाइटहरू, जस्तै अब तपाईँको यो पुरानो त्यो अलिकति के अरे च्यातिएको फोटोहरू हुन्छ नि, त्यस्तोलाई पनि तपाईँले यहाँ बनाउन मिल्छ मिल्दैन?
त्यसलाई चाहिँ रिपेयर गर्नु मिल्छ, तर एकदमै डिफिकल्ट छ।
तर चार्ज लाग्छ अलिकति।
अब पेन्टिङलाई चाहिँ गर्छ, मेरो एकजना भाइ छ के अरे, भाइले नै हो पेन्टिङलाई चाहिँ अब रिस्टोरेसन भन्छ, त्यसलाई चाहिँ गर्छ। जस्तै ब्ल्याक एन्ड व्हाइट फोटोलाई चाहिँ ल्याउनु भयो भने कोसिस गरौँला मजाले बनाएर अनि त्यसलाई चाहिँ फ्रेम गर्ने कोसिस।
मिल्छ। अनि यो तपाईँको जुन फोटोहरू हामीले तपाईँलाई प्रिन्ट गरेर ल्याउनुपर्छ, तपाईँले प्रिन्ट गरिदिनुहुन्छ?
प्रिन्ट गरेर ल्याउनु भयो भने एकदमै राम्रो, अनि तपाईँको साइज अनुसारले तपाईँले फिजिकल्ली देख्नु पाउनुहुन्छ।
राम्रो, हजुर।
तर मैले नि प्रिन्ट गर्छु, तपाईँहरूले इमेलमा पठाउनु भयो भने मैले नि प्रिन्टिङ सेन्टरमा गएर प्रिन्ट गरेर एज पर तपाईँको चोइस साइजमा मैले प्रिन्ट गरेर मैले फ्रेम गर्नु चाहिँ म सक्छु।
तर त्यो फेरि आफूले गरेर ल्यायो भने सस्तो पऱ्यो, तपाईँले गऱ्यो भने अलिकति अब चार्ज कस्टली हुन्छ होइन साहब, होइन?
हजुर, ज्यू, अलिकति कस्टली, हजुर कस्ट, हजुर, गोर्खा पिक्चर फ्रेमिङ। हजुर, यो चाहिँ भर्खरै रिसेन्टली एकजना भान्जीले ल्याउनु भएको हो के अरे, यो चाहिँ सक्नै लागेछ।
गोर्खा पिक्चर फ्रेम
उहाँले चाहिँ यो चाहिँ बोर्डर त्यसपछि चाहिँ गोल्ड फ्रेम हामीले प्लान गर्नु भएको छ। हजुर, ज्यू, रेडी भएपछि फेरि।
यो पछि रेडी भएपछि हामी हेरौँ होइन साहब, होइन?
हजुर,
भन्दै अब हामी झन्डै कुराकानीको अन्ततिर आएछ सब। यसमा चाहिँ मैले सोध्नुपर्ने कुराहरू कतै भुलचुक छ भने तपाईँले भन्न चाहेको कुरा केही छ भने हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
प्लिज तपाईँहरू जो जहाँ भए पनि फोन गर्नुहोस्, गुगलमा भेटिहाल्नुहुन्छ तपाईँहरूले। आउनुहोस्, तपाईँको चोइसमा फ्रेम चोइस गर्नुहोस्, अनि म तपाईँलाई जस्तो भन्छ त्यस्तै किसिमको बनाउन सक्छु। क्यानभ्यास स्ट्रेचिङ, बक्स फ्रेमिङहरू, अनि बच्चाको फ्रेमलाई के अरे फोटोलाई चाहिँ कसरी फ्रेम गर्ने, बच्चाको कपडाहरू तपाईँहरूले देखिहाल्नुभयो। यहाँनिर मैले एउटा रिसेन्टली भर्खरै एउटा रेडी बनाएको छौँ नानीको फोटोलाई चाहिँ, यसलाई चाहिँ कसरी फ्रेम गर्ने, कपडाहरूलाई त्यत्तिकै राख्नुभन्दा अनि फ्रेम गरेर राख्नुभयो भने धेरै राम्रो हुन्छ। हजुर, ज्यू, हजुर, नानीको कपडाहरूलाई।
पहिलाको कपडाहरू होइन साहब, होइन? अनि यतातिर तपाईँको स्टोर पनि छ नि, त्यतातिर पनि देखाइदिनुहोस् न।
हजुर, ज्यू, हजुर, आउनुहोस् न।
एउटा रेडी गरिराखेको क्या तपाईँको, जस्तै अब यो मेडलहरू पनि गरिराख्नु भएको छ नि होइन, यो भनिदिनुहोस् त साहब यो।
ज्यू, हजुर, हजुर, यो मेडल माउन्ट पनि यहीँ गर्छ के अरे, म आफैले गर्दैन तर मेरो मास्टर टेलरले गर्छ। तपाईँहरूको मेडल चाहिँ लुज छ, हराएको मेडलहरू छ, जस्तै बाजेहरूको मेडल चाहिँ हरायो भनेदेखि पनि आउनुहोस्, तपाईँहरूलाई मैले नयाँ मेडल पनि अर्डर गर्न सक्छु। कम्पनीसँग लिङ्क छ मेरो, अनि गर्दाखेरिमा ल्याएर।
अर्डर गरेर जस्तै अब हाम्रो पाउँदर त्यो हङकङतिरको तपाईँको यो भेटरेनहरूको मेडल पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
ज्यू ज्यू, एकदमै हजुर। मैले यो तपाईँहरूलाई हङकङ सर्भिस मेडल, भेटरेनले लाउने मेडल, अहिले रिटायरहरूले लाउने मेडलहरू चाहिँ सबै कम्पनीबाट अर्डर गर्छौँ। एकदमै राम्रो ओरिजिनल मेडल आउँछ। तपाईँहरूलाई मेडल आइसकेपछि माउन्ट पनि गोर्खा पिक्चर फ्रेमिङबाट पनि हुन्छ। अनि यो माउन्टलाई पनि फ्रेम पनि गर्न सकिन्छ। फर इक्जाम्पल यो चाहिँ मेडल भयो एकजना गुरुजीको, अनि यसलाई चाहिँ ड्युल पर्पजमा बनाएको छौँ। यसलाई चाहिँ निकालेर पनि लाउनु मिल्छ। अब यस्तो छ, ढोका खोलेर अब यसलाई निकालेर यसलाई लगाउने, लगाइसकेपछि फेरि ब्याक टु यहीँ हालेर सजाएर राख्दाखेरि पनि एकदमै राम्रो हुन्छ।
कति राम्रो, यो लगाउनु नि मिल्ने, फेरि लगाइसकेपछि त्यहाँ ठ्याक्क सजाएर राख्ने होइन,
हजुर हजुर, फेरि निकालेर सजाएर राख्ने। तपाईँको यसलाई चाहिँ यहाँ झुन्डाउने पनि छ, अनि च्याट्ट झुन्डाएर तपाईँको वालमा राख्नुभयो भने एकदमै राम्रो।
झुन्डाउनु पनि छ। ल कति राम्रो।
हजुर ज्यू।
ल जे होस् यहाँ दर्शक पनि यहाँ देखिसक्नुभयो हाम्रो जति पनि एक्सहरूको मेडलहरू यदि तपाईँहरूलाई चाहन्छ भने, यदि भेटरेन अथवा हङकङतिरको पहिला सर्भिस गरेको मेडलहरू चाहिन्छ भने यहाँ गणेश साहबले अर्डर गरिदिनुहुन्छ र उहाँले नै माउन्ट गरिदिनुहुन्छ अनि फ्रेमिङ पनि गरिदिनुहुन्छ। अनि फ्रेम यस्तो राम्रो रहेछ ड्युल पर्पजमा, तपाईँले लगाइसकेपछि फेरि ठ्याक्क ल्याएर त्यहाँ राख्ने, त्यो जस्तै अब उता स्टोरतिर राख्नु परेन है हजुर। ल अनि फेरि यतातिर अब एउटा फुटबल टी सर्टहरूको लागि फेरि फ्रेमिङ यस्तो तरिकाले गर्दो रहेछ।
यो चाहिँ फुटबल टी सर्टलाई फ्रेमिङ छ। हजुर, तपाईँहरूको फेभरेट एउटा फुटबल टी सर्ट, तपाईँहरू पहिलाको फुटबल प्लेयर हुनुहुन्छ भने एकदमै तपाईँको टी सर्ट चाहिँ पट्याएर राख्नु भएको छ भने ल्याउनुहोस्।
अनि
यसरी चाहिँ हामीले फुटबल टी सर्टलाई फ्रेम गर्न सकिन्छ। यो चाहिँ एकजना हाम्रो गोरा भाइको हो के अरे, अनि फ्रेम गरेर रेडी फर कलेक्सन भएको छ।
ल अब यो जति पनि फुटबल फ्यानहरू
अब एकदमै राम्रो, एकदमै लाइट वेटमा बनाइदिएछौँ के अरे, एकदमै राम्रो छ।
ल फुटबल फ्यानहरू छ र तपाईँहरूको टी सर्टहरू कतै पुरानो टी सर्ट आफ्नो एउटा फ्यानहरूको छ भने यसरी टी सर्टहरूको पनि उहाँले चाहिँ यस्तो बनाउँदो रहेछ है, तपाईँहरूको फ्रेमिङ बनाउँदो रहेछ।
हजुर
यो पनि तपाईँले जानकारीको लागि। अनि त्यसपछि अब यतातिर त आफ्नो पारिवारिक फोटोहरू सबै भइहाल्यो होइन सब यो।
ज्यू, हजुर, यसरी नै बनाएर राख्न सकिन्छ।
ल हुन्छ। ल यी बच्चाको लागि अघि भन्नुभएको थियो उहाँले, बच्चाको यो कपडाहरू पनि फ्रेम गरेर राख्न सक्नुहुन्छ तपाईँले गर्दा।
हजुर,
अब तपाईँहरू यदि तपाईँहरूको फोटोहरू फ्रेमिङहरू गर्न चाहन्छ भने यहाँ आइदिनु होला। यी हाम्रो यो बच्चाको फ्रेमिङ चाहिँ यस्तो तरिका भर्खरै अर्डर गरेको रहेछ।
एउटाको भर्खरको अर्डर ज्यू, यो चाहिँ रेडी फर कलेक्सन भएको छ बक्स।
अब उहाँ साहबले चाहिँ यो रेडी गर्नुभएको छ, रेडी फर कलेक्सन। यो I love my daddy पनि भन्नुभएको छ यहाँ।
हजुर, बिग फ्रेममा। हजुर,
जे होस् यो बच्चाको जे होस् च्याट्ट बनाएको रहेछ
यो चाहिँ सबै फ्रेमको स्याम्पल हो के अरे, मोल्डिङ स्याम्पल भन्छ।
स्याम्पलहरू।
जति पनि यहाँ चाहिँ तपाईँको 400-500 वटा चाहिँ स्याम्पलहरू छ। अनि यहीबाट पनि तपाईँहरूले चुज गर्न सक्नुहुन्छ कस्तो खालको फोटोलाई चाहिँ कस्तो खालको फ्रेम हाल्ने। अनि यो फ्रेमको ब्याक साइडमा चाहिँ सबै मैले चाहिँ प्राइस, कम्पनीबाट आउने प्राइसहरू सबै राखिदिएछौँ के अरे, कति पैसा पर्छ मिटरमा, यो चाहिँ पर मिटरमा आउँछ के अरे।
त्यो त्यसमा चाहिँ कुनै तलमाथि छैन।
हजुर, ज्यू छैन। अनि यही आन्सरले नै तपाईँहरूको फ्रेम आन्सरले पैसा हुन्छ के अरे होइन। अनि यो चाहिँ सबै तपाईँको चाहिँ माउन्ट कलर हो, तपाईँलाई कस्तो खालको कलर मनपर्छ, पल्टने कलर हाल्नुहुन्छ भने पल्टने कलर हुन्छ।
ल
तपाईँको चोइस अफ कलर चाहिँ माउन्ट चाहिँ छान्नु सक्नुहुन्छ। अनि यहीलाई नै काटेर तपाईँको फ्रेममा हाल्ने हजुर।
ओके, धन्यवाद साहब।
Thank you हजुर, thank you.
यो आज तपाईँको जुन चाहिँ व्यस्तताको बावजुद पनि गोर्खा मिडियालाई छोटो समय दिनुभयो तपाईँले, तपाईँको यो फ्रेमिङको बारेमा जानकारी दिनुभयो। जति पनि दर्शकहरूले यदि यो हाम्रो छोटो कुराकानी हिँड्दै हिँड्दैको श्रृङ्खला हेरिरहनु भएको छ भने यहाँ गणेश साहबको सोप चाहिँ कहाँनिर छ भनेर अघि नै गणेश साहबले भन्नुभयो। तपाईँहरू आउनुहोस् अनि तपाईँले जे होस् आफ्नो पुरानो फोटो अथवा नयाँ फोटोहरू, टी सर्टहरू जे जति चाहन्छ तपाईँले चाहिँ यहाँ आएर जुन सर्भिस लिन सक्नुहुन्छ भन्दै धन्यवाद साहब तपाईँको यो समयको लागि।
Frame गर्न सक्नुहुन्छ। Thank you दाइ, एकदम खुसी लाग्यो दाइ, धन्यवाद तपाईँलाई।
Thank you. हस्, धन्यवाद। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यहाँसम्मलाई म मिलन तपाईँलाई बिदा दिनुहोस्। धन्यवाद साहब, thank you.
Thank you.